ल है, म चाहिँ दाइलाई यो डेलिभरी गर्नको लागि चाहिँ घरमा घन्टी बजाएको छु है। दाइ बाहिर निस्किनु भएकै छैन। अनि सायद यताबाट जाने कि उताबाट जाने त? यतै आइसक्नु भयो। ल ल ल ल दाइ, ल ल, ह्याप्पी बर्थडे दाइ तपाईँलाई। दाइले चाहिँ अहिले चाहिँ यो नयाँ स्पिकर आउनुभएको रहेछ, त्यसको टेस्ट गर्दै हुनुहुन्छ है। बोल्दैन के घाँस पनि मिलाएर काटेको है, कस्तो राम्रो क्या। यो बारहरू पनि कति राम्रो है सुजता, तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो छ कि कति राम्रो गाउँ। नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ टक्क लाएर खुर्सानी, डल्ले खुर्सानीको बिरुवा लिन जाँदैछु है। अनि एकजना दाइले चाहिँ त्यो घरकै बेसमेन्टमा बनाएर बेच्नुहुन्छ बिरुवा, अनि त्यही बिरुवा चाहिँ लिन जाँदैछु है। अनि अघि घरबाट भर्खर हिँडेको, अनि एउटा खुर्सानी बिरुवाको चाहिँ दाइले चाहिँ $2मा बेच्नुहुन्छ अरे, तर हामीलाई चाहिँ $1मा दिनुहुन्छ अरे। अनि त्यही हो, अब हामी चाहिँ त्यो बिरुवा लिन जाँदैछौँ है। अनि त्यो बिरुवा चाहिँ कस्तो हुन्छ, तपाईँहरूले कसरी उहाँले रोप्नु भएको छ अनि कस्तो छ भनेर म देखाउँछु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नु होला है। अनि त्यही हो, आज चाहिँ हामी खुर्सानीको बिरुवा लिनको लागि चाहिँ हामी जाँदैछौँ है। ल है, घरबाट ड्राइभ गरेर 5 मिनट जति यता आइसकेँ। अनि 5 मिनट यता आएको थिएँ, 5 मिनट यताको पाइप चाहिँ यस्तो छ है यहाँतिर चाहिँ। अब यहाँबाट राइट टर्न गर्नुपर्ने हो, हेरेर गर्न मिल्छ है, तर गाडी आएको छ। अनि दाइको घरको नेबरहुड चाहिँ आइसक्यौँ है। अनि दाइको घरको नेबरहुड चाहिँ यस्तो छ है। अब यहाँबाट चाहिँ लगभग 2 मिनट, ओ यो घर कति राम्रो छ है त्यहाँ। अनि अब यहाँबाट चाहिँ दाइको घर पुग्न चाहिँ 2 मिनट जति लाग्छ है। अनि अब तपाईँहरूलाई त्यहाँ पुगे पछाडि खुर्सानी चाहिँ कस्तो छ भनेर देखाउँछु। अनि फाइनली त्यो दाइको घर चाहिँ आइसक्यौँ है। त्यो दाइको घर चाहिँ यो 7712 परेको घर हो होइन। अनि यहाँभित्र छ खुर्सानीको बिरुवा चाहिँ। अब हामी भित्र जान्छौँ। म चाहिँ दाइको घर खुर्सानी बिरुवा लिन आइसकेँ है। अनि दाइले चाहिँ यहाँ तल चाहिँ यस्तो मजाले गरेर रोप्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ है। अनि दाइले यसरी रोप्नु भएको रहेछ। अनि हामी चाहिँ यो लगाएर रोप्ने हो, टन्न खाने हो। अहिले चाहिँ बिरुवा यति लिएर आएँ होइन। अनि यहाँ चाहिँ लगभग 60-61वटा कतिवटा छ। अनि त्यही हो, अहिले चाहिँ अब यो सबै बिरुवा चाहिँ खासै भन्यो भने चाहिँ मेरो लागि चाहिँ होइन, मैले दाइहरूको लागि पनि ल्याइदिएको। अब दाइहरूलाई यसो पुऱ्याइदिनु पनि पर्छ है। अनि त्यही हो, यो चाहिँ प्योर डल्ले खुर्सानी है गाइस, अमेरिकामा पनि प्योर डल्ले खुर्सानी पाइन्छ है। अनि यहाँ दाइले रोप्नु भएको रहेछ। अनि त्यही हो, अब हामी यो लिएर घर जान्छौँ, त्यहाँबाट दाइहरूलाई पुऱ्याउन पनि जानु छ है। कामै काम छ आज। अहिले चाहिँ हाम्रो खुर्सानी डेलिभरी गर्न, त्यो खुर्सानीको बिरुवा ल्याएको थियो नि बिहान, त्यो डेलिभरी गर्न चाहिँ म लेक्सिङटन जाँदैछु है, त्यहाँ लेक्सिङटन। अनि त्यो चाहिँ खासै भन्नुपर्दा चाहिँ दाइहरूलाई हो, त्यही भएर डेलिभरी गर्नको लागि जाँदैछु। अब यहाँबाट मेरोबाट लेक्सिङटन पुग्नको लागि 1 घन्टा जस्तो लाग्छ। त्यही हो, तपाईँहरूलाई हल्का सिनेमेटिक्स भिडियोहरू पनि देखाउँछु, त्यो हेर्दै गर्नु होला लेक्सिङटनको बाटो है। अहिले चाहिँ म फाइनली ग्यास हाल्नको लागि, पेट्रोल हाल्नको लागि चाहिँ ग्यास स्टेसन आइपुगेँ है। यहाँ चाहिँ ग्यास हुन्छ नि त, अनि आफै हाल्नुपर्छ। अनि मैले यहाँ हालिसकेको छु है। अनि यहाँ चाहिँ $2.60 भनेको $2.60 रहेछ लगभग एक ग्यालेनको। अनि यहाँ चाहिँ ग्यालेन भनेको चाहिँ तपाईँको लगभग 4 लिटर जस्तो हुन्छ एक ग्यालेनमा। त्यही हो, तपाईँ हिसाब गर्नुहोस् कति पर्छ भनेर है। अनि मेरो अहिलेसम्म गाडीले चाहिँ कतिको तेल खाइरहेछ भने $24, $25 लगभग त्यतिको तेल खान्छ है। अनि टोटल कति खान्छ भने म देखाउँछु। गाइस फाइनली हामी चाहिँ लेक्सिङटनको भित्र आइसक्यौँ है। अनि यो चाहिँ पुरै घोडाहरू पाल्ने ठाउँमा आइसक्यौँ होइन। यताउति तपाईँले घोडाहरू देख्न सक्नुहुन्छ है। अहिले चाहिँ घोडाहरू देख्न सक्नुहुन्छ भन्नाले घोडै रहेन फेरि, त्यहाँ थियो त्यो।
घोडा गइसक्यो।
अनि यहाँ चाहिँ प्रायः केन्टकीमा चाहिँ घोडाको चाहिँ एकदम फेमस हुन्छ घोडाको तपाईँको रेसहरू। त्यही भएर यो क्षेत्रमा चाहिँ एकदमै घोडाहरू एकदमै पाल्छन् है। अनि हरियाली पनि उस्तै छ है। अनि त्यही हो। अनि अहिले चाहिँ अब यहाँबाट चाहिँ हाम्रो दाइको घर पुग्न चाहिँ अलमोस्ट त्यही 10 मिनट जति लाग्छ। अनि यो यस्तो राम्रो छ यो एरिया। यो चाहिँ गाउँको साइड हो। अनि यताबाट भित्र हुँदै गएपछि चाहिँ फेरि यता लेक्सिङटनको सहर पुगिन्छ। अनि त्यही भएर म चाहिँ बाटो आएको है। अनि हेर्नुहोस् त कति राम्रो, ओहो कस्तो हरियाली, कस्तो मजाले घाँस पनि मिलाएर काटेको है, कस्तो राम्रो क्या। यो बारहरू पनि कति राम्रो है सुजाता, तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो छ कि, कति राम्रो गाउँ भए पनि कति राम्रो छ हेर्नुहोस् त यतातिर।
कस्तो राम्रो,
ओहो मलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै मनपर्छ क्या। अनि त्यही त, अनि जहिले पनि त्यही भएर म दाइको घर जाने बेलामा चाहिँ यो बाटो जान्छु है। यस्तो राम्रो छ हेर्नुहोस् त। ओहो यहाँपट्टि घर हेर्न कति राम्रो छ।
कस्तो राम्रो घर,
अनि एकदम ग्रिनरी पनि छ है।
ग्रिनरी,
त्यही हो।
लेक्सिङटन।
ए खुर्सानी डेलिभरी गर्ने घर चाहिँ आइपुग्न आँट्यो है। ल कुन हो, कुन हो? 2803 होला। 2803 कुन हो? 2803 दाइको घर, दाइको घरै बिर्स्यो कि हामीले त। ल हो यही हो, यही हो।
यही हो नि।
गाडी त्यहाँ अरू पनि रहेछ नि त, त्यही भएर।
को को बसिन्छ?
दाइको घर चाहिँ, मेरो दाइको घर चाहिँ यो है। अनि यहाँ भर्जिनियाबाट को आउनुभयो जस्तो छ। यहीँ रोक्नु एकछिन। डेलिभरी गर्न आएको थिएँ है। खुर्सानी चाहिँ जस्ता जस्तै रहेछ। के हो त्यो कराएको?
यो कस्तो मजाले घुम्दो रहेछ नि त, यस्तो यस्तो भएर क्या फ्यान जसरी घुम्दो रहेछ।
ए ल है, म चाहिँ दाइलाई यो डेलिभरी गर्नको लागि चाहिँ घरमा घन्टी बजाएको छु है। दाइ बाहिर निस्किनु भएकै छैन। अनि सायद यताबाट जाने कि उताबाट जानु छ त?
ए आइसक्छ त।
यतै आइसक्नु भयो। ल ल ल ल दाइ, ल ल, ह्याप्पी बर्थडे दाइ तपाईँलाई। दाइले यो अर्को लिएर आउँछु म। अनि स्पिकर आफैले सुन्नलाई हो क्या दाइ? दाइले चाहिँ अहिले चाहिँ यो नयाँ स्पिकर आउनुभएको रहेछ, त्यसको टेस्ट गर्दै हुनुहुन्छ है। बोल्नु न केही शब्द जाओस् न त्यो नयाँ स्पिकरमा दाइ।
के दिने खुर्सानी सानसानो ल्याएछौ?
खुर्सानीमा डेलिभरी गर्न आएको थिएँ खासै भन्दाखेरि चाहिँ
खुर्सानी कति 50 पैसा हो?
50 पैसा त थाहा भएन अब। गाइस फाइनली दाइलाई खुर्सानी डेलिभरी पनि गरेँ है। अनि त्यस पछाडि घर फर्किँदैछु। अब त्यही एकछिन बस्यो अनि खाजा खाइयो है। अनि एकछिन रमाइलो भयो। अनि दाइको साथीहरू पनि आउनुभयो रहेछ। अनि एकछिन गफसफ गरेर अब निस्किएछौँ। अहिले 7 बजिसक्यो है। लगभग हामी हिँड्नु पऱ्यो नि बाटोमा फेरि। हामी लगभग 1.5-2 घन्टा जस्तो बस्यौँ होला, 2-2.5 घन्टा जस्तो। अब चाहिँ हामी निस्किँदैछौँ गाइस, त्यही हो। अनि आजको दिन यस्तै भइरहेछ। अब फेरि अझै यहाँबाट अनि फेरि हाम्रो दियो सोल्टी घर जाँदैछु है। अनि त्यही हो, अझ हामी चाहिँ आज चाहिँ बिहानदेखि यता यता यताउति भइरहेछ। त्यही हो, तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुभएको छ अनि कस्तो लागेको छ कमेन्ट पनि गर्दै गर्नु होला है। हाई गाइस, यो चाहिँ नेक्स्ट डे है। अनि हिजो चाहिँ बेलुका भिडियो बनाइन, अनि किनभने थकाइ लागेको थियो। डाइरेक्ट दियोकोमा गयो, त्यस पछाडि त्यहाँ मोमोसोमो खायो, अनि डाइरेक्ट घर आएर सुत्दिएको है। अनि त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक एन्ड सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you very much for watching. See you next video guys.